हेलो हेलो, नमस्ते everyone, it's me Roshmi Rai. So हामी चाहिँ आइसक्यौँ यहाँ कालुपाडे डाँडा भन्ने ठाउँमा। सो हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज हामी चाहिँ यति टाढाबाट हामी यहाँ आएको छौँ। हेलो साथीहरू, हामी चाहिँ यहाँ भ्यू टावरभित्र चाहिँ इन्ट्री गरिसक्यौँ। अनि सो यहाँ चाहिँ सुरुमा यहाँ चाहिँ भर्याङ छ। सो यहाँ भर्याङ जानुभन्दा अगाडि चाहिँ यता आउनु सक्नुहुन्छ है। यसको वरिपरि पनि यहाँ रहेछ। सो हामी यहाँ पनि आउँदैछौँ है, आउनु सक्नुहुन्छ, प्लिज फलो मी।
बाहिर घाम भएको भएर चाहिँ हामी यहाँ भित्रै आएर दाइ र दिदीलाई वेट गर्दैछौँ।
हेलो साथीहरू, यो चाहिँ हाम्रो फर्स्ट फ्लोर हो। यहाँबाट चाहिँ यतिको भ्यू देखिन्छ है, हेर्न सक्नुहुन्छ यहाँ यतिको भ्यू देखिन्छ। अनि अब हामी माथि जानेवाला छौँ, सो आउनु होला।
यो मिनी भ्लग हो।
Counting sheep or counting flaws. I'm trapped inside the midnight's jaws. I crave the dawn to fake the
Hello, नमस्कार यहाँहरू सबैलाई। हामी आज कालुपाडे डाँडामा छौँ होइन, उहाँको समाधि स्थलमा। एकदम रमणीय यहाँ टुरिस्ट एरिया रहेछ। खुसी लाग्यो। हामी मदन सर, हाम्रो रोशनी बहिनी, पम्फा अनि म, हामी अनि श्रीषा पनि, हामी पाँचजना चाहिँ घुम्न आएको छौँ। एकदम रमाइलो फिल भइरहेछ। अब घुमिरहेछौँ। तपाईँहरूलाई
एकदम खुसी भइरहेको छ नि खिच्नै।
हामी चाहिँ
हामी चाहिँ धेरै पछि भेट भएको, उहाँहरू चाहिँ भेट भइरहेको हुन्थ्यो, हामी चाहिँ धेरै पछि भेट भएको छ।
धेरै पछिबाट भेट भएको खुसी लागेको छ।
हो, देखिहाल्नु भयो त, देख्नुभयो यो नि
खुसी लागेको छ। यहाँ एकदमै एकदम शीतल पनि रहेछ।
हामीलाई चाहिँ खुसी लागेको छ। यही मौकामा सम्झिन्छ, मैले सम्झेँ है दाइ, मैले सम्झेको।
हो नि।
अनि उतातिर भनेपछि त नि अनि कुन ठाउँ भन्ने थियो, अनि कलङ्की भन्नुभएको थियो। अनि कलङ्की भनेपछि त दाइलाई नि भनौँ न त भनेको मैले सम्झेको है।
मदन सरको त मुटु नै हो नि म, त्यही भएर उहाँले कहाँ बिर्सिनुहुन्छ र।
हामी चाहिँ सायद 3-4 वर्षै भइसक्यो होला भेट नभएको पनि।
ल ठिकै छ। यहाँ है धेरै पछि हामी भेट, हामी दुईजना चाहिँ
तर एकदमै खुसी लाग्यो यहाँ यस्तो शान्त ठाउँ अनि एकदम रमणीय ठाउँ पनि रहेछ, खुसी लाग्यो।
बोल्नुहुन्छ दिदीले दिनुभयो।
त्यही त, हामी एकदम रमाइलो भइरहेको छैन मदन सर?
रमाइलो भइरहेछ
रमाइलो भइरहेछ। उहाँ फेरि चिल्लो पनि हुनुभएको छ, आज ह्यान्डसम हुनुभयो।
एकदमै
होइन, त्यो त तपाईँ हो, डिडी आज भन्छ दिनदिन ह्यान्डसम तपाईँ हो, एकदम ह्यान्डसम हुनुहुन्छ।
अनि अनि यहाँ कस्तो लागिरहेछ सर यस्तो यहाँदेखि भ्यू देख्दाखेरि?
शीतल होइन, शान्त, यताउता प्राकृतिक मनोरम भन्छ नि, त्यो खालको एकदम मजा भइरहेछ क्या।
शीतल शान्त।
तपाईँलाई लागिरहेको होला नि, मभन्दा अगाडि आइसक्नु भएको थियो तपाईँहरू, एकदम रमाइलो।
अनि भाउजूलाई कस्तो लागिरह?
मलाई पनि एकदमै यहाँ रमाइलो लागिरहेछ। यहाँ तल एकदमै कस्तो राम्रो ठाउँहरू देखिरहेको छ, लाली
लाली गुराँसहरू हेर्नु न, त्यो लाली
यता लाली गुराँसहरू
गुराँस छ,
गुराँसहरू सकिसक्यो,
सब फुलेर नि झरिसक्यो होइन?
झरिसक्यो।
झरिसक्यो, फेरि पाउलिसकेको छ।
जे होस् रमाइलो छ।
अझै फेरि पनि आउन लाग्ने ठाउँ रहेछ।
श्री आउनुहोस्, आउनुहोस्।
अब हामी पक्कै पनि फेरि पनि आउँछौँ। आज चाहिँ पहिलोचोटि हो।
हो।
अब एकदमै रमाइलो ठाउँ रहेछ। अब फेरि गुराँस फुलेको बेला पनि आउँछौँ।
हामी यहाँ नजिक दिदी, हामी नजिक भए पनि हामी फर्स्ट टाइम हो भन्नु न।
हामी मदन सर, हामी त दिनै पछि जस्तै नै भेट हुन्छ, तर हाम्रो फ्यामिली भेटघाट चाहिँ धेरै पछाडि, लगभग लगभग योभन्दा एकचोटि अगाडि हामी गेट टुगेदर तपाईँकै घरमा भएको थियो।
जे होस् अब भन्नु भन्नु। भेट हुन्छ तर हो
त्यस पश्चात हामी होइन धेरै पछाडि के आज भेट्ने अवसर फेरि रोशनी बहिनीलाई स्पेसल, रोशनी बहिनीलाई धन्यवाद, thank you होइन।
हो हो, धेरै धेरै पछि टक्क
हामी तपाईँ हामीलाई
कालुपाडेको यो भ्यू टावरबाट चाहिँ हामीले देखेको भ्यूहरू हामी सबैलाई पनि देखाउँछौँ होइन?
एकदम राम्रो छ क्या,
ल धन्यवाद।
देखाउँछ पक्कै पनि, त्यो मदन सरले देखाउनु हुनेछ।
echoes in my head. Staring at the ceiling pale. Wait.
Overall एकदमै रमाइलो भयो साथीहरू। सो आजको लागि यति नै। Bye bye everyone, have a great day.